लाइफमा कोही छ कि छैन यति मात्र भन्नुहोस्।
डेफिनेटली छन् नि, स्वतन्त्र।
छ। दिव्या रायमाझीसँग तपाईँको सम्बन्ध के?
डिरेक्टरलाई सोध्नु, त्यो मेरो जब डिस्क्रिप्सन पनि होइन, डिरेक्टरलाई भेटेको बेला सोध्नु दिव्या कसरी इन भयो भनेर।
मलाई यति खुसी लागिरहेछ थाहा छ अहिले। पहिला हामीलाई यति धेरै मिडियाहरूले ऱ्याक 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 पार्नुहुन्थ्यो नि त, अनि मेरै अगाडि प्रदीपलाई क्वेसन।
हुन्छ है, गर्नुपर्छ अब।
ओके ल,
हेर्नु होइन, मेरो फ्यामिलीको मेम्बरहरू पनि मैले कहीँ पनि रिभिल गरेको छैन। मेरो फ्यामिलीलाई त झन् त्यो चिज मनै पर्दैन, पहिला त फिल्ममा पनि आउनु पर्दैन त भन्ने फ्यामिली हो नि त।
नेपालको केसमा चाहिँ मान्छेहरूलाई अवार्ड दिएपछि मात्रै मान्छेहरू ठुलो हो भन्नु, पैसा दिएर लिने चलन छैन, फोन सोन गर्ने चलन
हुनुहुन्छ जसले
छैन,
छैन।
होइन, सुरक्षाले आफ्नो बच्चाको नाम कर्णाली राख्छ कि क्या हो भन्दै हुनुहुन्थ्यो।
उसले त बुटवलबाट चुनाव लड्ने होला, बुटवलतिरको होला
चुनाव घबराए।
भनेको अब विकास त आफ्नो क्षेत्र गर्ने हो नि। तिमीले व्रत बसेर धर्म भयो भने थाहा छैन, तर तिमीले कन्ट्रिब्युट गरेको चिजले चाहिँ पक्का पनि धर्म भयो। पर्सिडोल भन्ने ठाउँ थियो, त्यहाँनिर गएर बुढाबुढीको नङ काटिदिने, वृद्धाश्रम गएर हामीहरूले चाहिँ उहाँहरूलाई के गर्न सक्छौँ त एज अ पर्सन होइन, हामी त्यो गर्थ्यौँ। त्यो बाहिर गएर चाहिँ पुरै समाजसेवा गर्ने अनि घरमा चाहिँ 8 वर्षको बच्चालाई भाँडा मजाउने, त्यो खालको सोसल वर्क नगर, त्यो हिपोक्रिटवाला सोसल वर्क नगर।
चाइल्ड लेबर।
मलाई फिल्म फेस्टिभल, कान्स, बुसान भन्ने चिजहरू धेरै पछिसम्म थाहै थिएन
जब ऊ कन्टेन्ट बेस्ड फिल्ममा आउन थाल्यो त्यसपछि चाहिँ मैले उसको क्राफ्ट यस्तो, मैले I think म उसलाई टपमै राख्न चाहन्छु।
कहिलेकाहीँ एकअर्कालाई रिकमेन्ड गर्ने गर्नु भएको छ कि छैन? किनभने एउटा राम्रो
सो मेनी टाइम्स।
है।
कलाकारले अर्को राम्रो कलाकारलाई रिकमेन्ड गर्नुपर्छ नि त।
मलाई सुरक्षाले नम्बर दिएको भनेर एउटा एसएमएसै आएको थियो।
तिमीलाई कतिवटा फोन आउँछ?
हो, आएको थियो, जुरिडिक्सनको कुरै होइन।
तपाईँले दिनु त फिल्म इन्डस्ट्रीमा चाहिँ प्रदीप खड्काले यो चाहियो भने यही चाहियो भन्ने खालको चाहिँ हुन्छ भन्ने कुराहरू छ नि त फेरि।
Sabasta Entertainment.
Okay, so पक्कै पनि यो जोडी हुन्छ नि, हामीले फिल्ममा नदेखे तापनि यो जोडीलाई कतै फिल्ममा देखिने हो कि अवसर पाइन्छ कि भन्ने धेरैलाई कौतूहलता हुनसक्छ। पिताम्बरमा त दुवैजना हुनुहुन्छ नै होइन, स्क्रिन सेयर गर्दै हुनुहुन्छ हुनुहुन्न त्यो हामी पछि जानकारी लिने नै छौँ। आजको लागि चाहिँ किफको लागि चाहिँ दुवैजनालाई बधाई छ, गुडविल एम्बेसेडर हुनुभएको छ दुवैजनालाई कङ्ग्रेचुलेसन्स।
Thank you, धन्यवाद।
Thank you so much.
Okay, so अघि तपाईँले त्यो भनिरहँदाखेरि कर्णाली आफैमा एउटा सुन्दर नाम भनेर भनिरहँदाखेरि धेरैजनालाई चाहिँ पछाडिबाट होइन सुरक्षाले आफ्नो बच्चाको नाम कर्णाली राख्छ कि क्या हो भन्दै हुनुहुन्थ्यो होइन, के छ विचार?
I wish, why not, कुनै अब इफ फ्युचरमा if I get a daughter
है Karnali
छोरीको नाम कर्णाली,
Karnali so nice, कस्तो राम्रो भन न कर्णाली।
है, ट्विन्स भयो भने कर्ण र अलि बनाइदिने छुट्टा
कर्णाली होइन।
ओ नाइ, म अर्को ठाउँ खोज्छु।
छुट्टै। ए ल,
ओके, सो विशेष गरी चाहिँ चलचित्र क्षेत्रको हिसाबले नै कलाकारितामा प्रवेश गरिरहँदाखेरि चाहिँ धेरै ठाउँ हिँड्ने डुल्ने देख्ने अवसर पनि पाइन्छ होइन। कर्णालीको अहिले एम्बेसेडर नभइरहँदाखेरि होइन तपाईँहरूलाई चाहिँ त्यो बाहेक चाहिँ हुन्छ नि नेपालको कुन चाहिँ ठाउँमा चाहिँ मेरो कारणले विकास होस् भन्ने चाहना राख्नुहुन्छ?
Good question.
उसले त बुटवलबाट चुनाव लड्ने होला, बुटवलतिरको होला
चुनाव घबराए।
भनेको अब विकास त आफ्नो क्षेत्र गर्ने हो नि
सोसल वर्क पनि गर्न सकिन्छ नि त।
है। त्यस्तो अहिले तत्काल त सोचेको छैन, तर मेरो विचारमा
तिमी काठमाडौँकै हो होइन?
काठमाडौँ विकसित नै छ क्या हो?
म ललितपुर, काठमाडौँ ललितपुर, ललितपुरतिरै विकास गर्ने जोक्स छ एक्ज्याक्टली हो।
छ, ललितपुरमा कति धेरै छ। ओ my God.
त्यो यस्तो हुन्छ पर्टिकुलर त्यो यदि हाम्रो बसमा थियो भने त त्यो पर्टिकुलर त्यो टेरिटोरीले मात्र सेन्ट्रिक भन्दैन, ओभरअल देशलाई इम्प्याक्ट पर्ने खालको चिजहरूमा इन्भल्भ हुन पाउँदा नै खुसी लाग्छ होला नि होइन।
हो, एकदम।
ओके, सो तपाईँलाई चाहिँ?
त्यस्तो पर्टिकुलर मेरो पनि छैन होइन, तर नेपालको बोर्डर एरियाहरू जति पनि छ नि, हो त्यो एरियाहरू चाहिँ अब एकदम के भन्ने त्यसलाई कम्प्लेक्स एरियाहरू हो कि कति हिसाबले, विकासको हिसाबले अथवा टेरिटोरी अथवा गभर्मेन्ट पोलिटिक्स, अनि त्यो एरिया चाहिँ जहाँसुकै होस् मलाई त्यो बोर्डर एरियाहरूमा जहाँ जहाँ जे जे पर्छ त्यो चाहिँ इन्ट्रेस्ट। अनि एउटा ठाउँ छ कि सुस्ता भन्ने, त्यो यस्तो आइसोलेटेड ठाउँ छ कि त्यो खोलापारी छ होइन, अनि त्यहाँ बत्तीहरू पनि के पनि थिएन कि म काम इन्जिनियरिङको काम गर्दै गर्दाखेरि डिस्कभर गरेको ठाउँ।
ए है, त्यो खोलापारीतिर रहेछ क्या हो है।
अनि त्यस्तो ठाउँहरू कति रहेछ कि जुन यस्तो देशकै भएर पनि देशको छैन। अनि त्यस्तो ठाउँहरू चाहिँ हामीले हाम्रो प्रेजेन्सले अथवा हामीले बोलेर अथवा केही हिसाबले हामीले गर्न सक्छौँ भने त we are always there.
Okay, so हुन त चलचित्रको कारणले गर्दा कलाकारहरू अलिक धेरै नै व्यस्त हुनुहुन्छ नि त होइन, तर सोसल वर्क चाहिँ हुन्छ नि, किनभने कहिलेकाहीँ चाहिँ क्यामेरामा देखाउनैको लागि सोसल वर्क नगरिन पनि सकिन्छ नि त होइन, त्यो चाहिँ कतिको गर्ने गर्नुभएको छ, यतैबाट जान्छु।
सोसियल वर्क भनेर मैले एक्ज्याक्टली डिरेक्ट इन्भल्भमेन्ट त मेरो त्यस्तो कुनै छैन। जस्तै हामीले मेरो पहिला एउटा ग्रुप हुने गर्थ्यो कि जब म फिल्म इन्डस्ट्रीमा थिइनँ त्यति बेला चाहिँ हल्का एक्टिभिजममा थिएँ म होइन, अनि मेरो आफ्नो एउटा ग्रुप थियो कमन युथ स्ट्यान्डअप भन्ने थियो। हामी फेसबुक ग्रुप थियौँ त्यति बेला, एकदम फ्रेस ग्रुप थियौँ। अनि हामीले नै हो त्यो फ्रेस बाहिर आएर चाहिँ बोल्नुपर्छ भन्नेवाला आइडिया हामीले निकालेको जस्तो ग्रुप थियौँ क्या हामी त्यति बेला। अनि त्यो हुँदाखेरि जस्तै भुइँचालो जाओस्, नाकाबन्दी होस्, जेसुकै होस्, हामी जहिले पनि सोसियल वर्कहरू गरि नै रहन्थ्यौँ। सो त्यो मेरो खुनमै छ होइन, के हुने बित्तिकै भइहाल्ने। त्यो बाहेक चाहिँ म एजुकेसनलाई लिएर एकदम इन्थुजियास्टिक मान्छे हो।
तातिहाल्छ।
अनि म एजुकेसनसँग सम्बन्धित कुनै पनि सङ्घ संस्था छ भने तिनीहरूसँग इन्डिरेक्टली आबद्ध चाहिँ छु भनौँ न। त्यो मेरो सोसियल सर्भिस चाहिँ त्यहीँ छ।
ओके, तपाईँको?
म त के बिलिभ गर्छु भने मेरो अलिकति एउटा पाटो पनि थियो फिल्ममा आउनुभन्दा अगाडि, मैले फलो गर्ने एउटा फिलोसफी भने चाहिँ learn to give not to take, learn to serve not to rule भन्ने बिलिभ गर्छु होइन। मोस्ट अफ the मान्छेलाई चाहिँ के लाग्छ नि, यो लिन पाए हुन्थ्यो, यो लिन पाएँ भन्ने हुन्छ होला। अनि एउटा बाल विकास भन्ने एउटा प्रोग्राम थियो क्या, सत्यसाई केन्द्रले अपरेट गर्ने शनिबार शनिबार बाल विकास भन्ने प्रोग्राम हुन्थ्यो। अघि भर्खर हाम्रो शिवश्रेष्ठ सर साइरामले चाहिँ यो चाहिँ विभूति पनि यहाँ खल्तीमा हालिदिएर गएछ होइन, यो धेरैलाई थाहा होला, उहाँले ठ्याक्क अघि खल्तीमा छिराइदिएर गएछ होइन।
ओ
भनेको यो अब यो अर्गनाइजेसनको कुरा गर्ने भनेदेखि हामीहरू 14 वर्ष 12-14 वर्ष हुँदाखेरि चाहिँ एकदमै धेरै सोसल वर्कहरूमा चाहिँ इन्भल्भ हुन्थ्यौँ एज अ यङ टिनहरू होइन। त्यतिखेर हामीलाई के भनिएको थियो भने एक दिन हप्तामा एक दिन व्रत बस्छ नि नर्मली जेनरली, त्यो पनि व्रत बस्छ, तर भगवान् लाई खुसी बनाउन या केही गर्नको लागि भन्दा नि त्यो दिनभरि व्रत बस्दाखेरि चाहिँ खाइँदैन नि त होइन। अनि पैसा त बच्छ, स्कुल जाँदाखेरि 20 रुपियाँ बच्यो होइन, त्यो 20 रुपियाँ चाहिँ लगेर कन्ट्रिब्युट गर कतै कसै निडीलाई देऊ होइन। अनि तिमीले व्रत बसेर धर्म भयो भने थाहा छैन, तर तिमीले कन्ट्रिब्युट गरेको चिजले चाहिँ पक्का पनि धर्म भयो यदि कसै राम्रो ठाउँमा तिमीले त्यो पैसा युज गर्यो भनेदेखि भन्ने हुन्थ्यो होइन।
नाइस।
अनि हामीले गर्थ्यौँ भने म बिहिबार बिहिबार व्रत बस्थेँ, तर भगवान्लाई खुसी बनाउनको लागि होइन होइन। अनि व्रत भन्दै गर्दाखेरि हामीले चाहिँ भोक भोकै बस्ने मात्रै व्रत होइन क्या, सबै इन्द्रियहरूलाई चाहिँ व्रत बसिन्थ्यो क्या, नराम्रो बोल्दैन थियौँ, नराम्रो हेर्दैन थियौँ, नराम्रो चिजहरूबाट टाढा राख्नुलाई चाहिँ हामीले व्रत मान्थ्यौँ होइन। हो, मेरो थट चाहिँ त्यस्तो खालको थियो होइन। जस्तै हामीहरूले चाहिँ के गर्थ्यौँ, सबै ठाउँबाट लुगाहरू कलेक्सन गरेर जसलाई आवश्यकता छ त्यहाँ दिन्थ्यौँ। अनि म त एज अ स्टुडेन्ट केही पनि थिएन नि त, हामीसँग भएको चिज एउटै चिज हो टाइम, हामीहरू टाइम कन्ट्रिब्युट गर्थ्यौँ, हामी चाहिँ एज अ भोलिन्टियर काम गर्थ्यौँ, श्रमदान मात्रै गरिन्थ्यो।
श्रमदान,
गएर हामीहरू चाहिँ फर्सीडोल भन्ने ठाउँ थियो, त्यहाँनिर गएर बुढाबुढीको नङ काटिदिने, वृद्धाश्रम गएर हामीहरूले चाहिँ उहाँहरूलाई के गर्न सक्छौँ त एज अ पर्सन होइन, हामी त्यो गर्थ्यौँ। त्यो बेला मेरो क्यापेसिटी त्यही थियो। अब ह्याभिङ सेड that, सँगसँगै हामीलाई के पनि सिकाइयो भनेदेखि बाहिर गएर चाहिँ पुरै समाजसेवा गर्ने अनि घरमा चाहिँ 8 वर्षको बच्चालाई भाँडा मजाउने पनि हुन्छन् होइन। त्यो खालको सोसल वर्क नगर, त्यो हिपोक्रिटवाला सोसल वर्क नगर भनेर
चाइल्ड लेबर।
गर्नको लागि चाहिँ नगर, जबरजस्ती छैन, प्रेसर।
हो। एक्ज्याक्टली, घरमा 8 वर्ष 10 वर्षको चाहिँ कामदार बच्चा राखेर सोसल चाइल्ड एक्सप्लोइटेसन गरेर अनि बाहिर चाहिँ हिपोक्रिटवाला समाजसेवा गर्नु पर्दैन भने चाहिँ म अहिले पनि धेरै चिजहरूमा इन्भल्भ भइरहेको हुन्छु, तर त्यो भन्न जरुरी ठान्दिनँ होइन, त्यो देखाउन जरुरी ठान्दिनँ। तर कुनै कुनै चिज देखाउनु पर्ने हुन्छ, जस्तै कसैलाई चाहिँ आवश्यकता परेको छ होइन, मैले पर्सनली कति सहयोग गर्न सक्छु गरेँ, तर उहाँलाई त्यति मात्रै इनफ हुन सक्दैन नि त। मैले बोलेर लाखमा पुगेर त्यहाँबाट उहाँलाई ठुलो सहयोग आउन सक्छ भने बोल्न पनि पऱ्यो होइन। त्यो चिजलाई चाहिँ फिल्टर गर्न सक्ने एउटा डिस्क्रिमिनेसन पावर, 5D भन्छ, डिसिप्लिन, डेडिकेसन, डिस्क्रिमिनेसन पावर होइन, त्यो चिजहरू युज गरेर डिसाइड गर्ने क्या, कुन चिज चाहिँ पब्लिसाइज गर्ने, कुन चिज चाहिँ पब्लिसाइज नगर्ने।
तिमी त कस्तो पोलिटिक्स या मोटिभेसनल स्पिकर एनिथिङ जुन चाहिँ स्पिकिङ फिल्ड छ नि, पर्फेक्ट हुन्थ्यो if ever you think
हो हो,
फेरि म उहाँलाई मात्रै भन्न चाहन्न, उहाँले बोलेको सबैलाई राम्रो लाग्छ, तर तपाईँले बोलेको पनि त्यति नै राम्रो लाग्छ क्या।
एकदमै राम्रो लाग्छ, हो नि, हो नि,
कतिको फलो गर्ने गर्नुभएको छ तपाईँले उहाँको बोली विचारहरू?
डेफिनेटली हो नि, हो नि।
तपाईँको पनि आउँछु।
उहाँले त ओपनली पब्लिकली नै प्रदीप यस्तो राम्रो लाग्छ भनेको चाहिँ म अगाडि मात्र हुँदा पनि होइन होइन, म नहुँदाखेरि पनि भनेको चिजहरू मैले धेरै चिजहरू देखेको छु होइन, मलाई एकदम खुसी लाग्छ।
बनाएको छु।
जो पाइदिएले जसले सुकै भन्दाखेरि चाहिँ ए उहाँले फर्मेलिटीको लागि भनिदिनु भयो, तर उहाँले चाहिँ नराम्रोलाई नराम्रै भन्ने, राम्रोलाई राम्रै भन्ने मान्छेले भन्दाखेरि चाहिँ ए उहाँले त ट्रुली अनेस्टली भन्नुभयो होला भन्ने लाग्छ नि त होइन। So I'm really very grateful to
Okay, so यतिकै म
kind
र यतिकै म जोडिहाल्छु, जो फर्स्ट नायिका भन्यो जो कान्समा गएर आउनु भएको
प्रदीपले लास्टमा लु आम
हो नि, हो नि।
छ होइन, त्यो बेलामा चाहिँ एउटा कलाकारलाई, किनभने आफ्नो नेपाली कलाकारले विदेशी भूमिमा चाहिँ प्रतिनिधित्व गरिरहेछ नि त होइन, त्यो बेलाको मोमेन्ट्समा पनि किन धेरैजनाको प्रतिक्रिया लिन पाइएको थिएन?
हो, यस्तो है, त्यो कति चिजहरू थाहा हुँदैन होइन, अनि त्यसपछि थाहा अनभिज्ञ चिजलाई चाहिँ बिलिभ गर्ने भन्दा पनि थाहा छैनलाई थाहा छैन भन्दाखेरि नै राम्रो हुन्छ होला। जब थाहा छैन भनेर हामीले एक्सेप्ट गर्छौँ अनि त्यसपछि थाहा पाउने प्रोसेस सुरु हुन्छ नि त होइन। मलाई फिल्म फेस्टिभल, कान्स, बुसान भन्ने चिजहरू धेरै पछिसम्म थाहै थिएन होइन। मलाई त के थाहा थियो, गोपीकृष्ण होइन, गुड सिनेमा हल होइन, अस्कर एउटा थाहा थियो मलाई होइन।
अस्कर त थाहा थियो नि त होइन?
भनेको मतलब अब त्यो हिन्दीवाला एउटा छ नि बन्दर क्या जाने अदरक स्वाद बनाएको छ होइन, मैले त त्यो चिजलाई अप्रिसिएट कतिसम्म गर्न सक्छु, मलाई जति ज्ञान छ त्यति अप्रिसिएट गर्न सक्छु नि।
अदरकका स्वाद
तर जब उहाँ जाने बेला भयो त्यो बेलासम्म मैले बुझिसकेको थिएँ, धेरै कुराहरू मैले थाहा पाइसकेको थिएँ। कान्स भनेको चाहिँ एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीले ठुलो चिजहरू पाउन सक्छ, त्यहाँनिर इन्भेस्टर हुँदो रहेछ, त्यहाँनिर धेरै चिज हुँदो रहेछ, म त जान पाएको छैन होइन। अनि त्यहाँनिर चाहिँ एउटा बाहिरको प्रडक्सनको फिल्म होइन त त्यो तपाईँहरूको, अनि फ्रेन्च फिल्ममा नेपाली एक्ट्रेस गएर रिप्रेजेन्ट गर्दै गर्दाखेरि त डेफिनेटली एउटा प्राउड मोमेन्ट हुन्छ नि त। मैले के बुझ्छु भन्दाखेरि नेपालभन्दा बाहिर गइसकेपछि सुरक्षा प्रदीप होइन, त्यहाँ नेपाली मान्छे उभियो क्या, त्यहाँ म पनि रिलेट गर्छु नि त होइन।
सिरिङ्गै भएको क्या
नेपालभित्र आइसकेपछि एउटा तपाईँले याद गर्नु, काठमाडौँमा कोही भेट्यो भने तपाईँ कहाँको भने त्यसपछि हामीहरू जिल्ला अञ्चलको रिलेट गर्छौँ होइन, स्टेट रिलेट गर्छौँ है।
रियल गर्छ।
त्यसपछिबाट मानव एउटै जिल्ला पऱ्यो, ए कुन टोल हुन्छ, त्यसपछि टोलमा गइन्छ भनेपछि उहाँ जहाँ उभिरहनु भयो त्यहाँनिर नेपाली हुनु नै गौरवको विषय थियो। So I'm that level of proud of her.
Nice nice.
ओके, सो उहाँको पनि अब तपाईँको मुखारबिन्दुबाट केही न केही तारिफका शब्दहरू जानुपर्छ, किनभने अघि नै पनि प्रेम गीतकै कुराको कारणले गर्दा हुन्छ नि अन्तर्राष्ट्रिय बजारमा पनि हुन्छ नि प्रेम गीतको चर्चा पनि भएको नेपाली फिल्म अहिले पनि त अब प्रेम गीतले नै सायद एक हिसाबले सुरुवात गर्यो भनौँ न, भारतमा पनि चलचित्र लाग्नको निमित्त होइन।
एकदम हो।
कसरी लिनुभएको थियो, किनभने एउटा कलाकार भएको हिसाबले
प्रदीप, मैले अघि नै पनि भने प्रदीप र मेरो जर्नी ठ्याक्कै यस्तो थियो कि फिल्म मेकिङ भन्नाले काम गर्ने टाइपमा ऊ कमर्सियल धारमा थियो, मेन स्ट्रिम अब एउटा हिरोइजमवाला फिल्म भनौँ न, हिरो खालको फिल्ममा स्टार जर्नीमा थियो।
प्यारलल थियो, स्टारको रूपमा आइरहनु भएको,
अनि म चाहिँ धेरै कन्टेन्ट बेस्ड, क्यारेक्टर बेस्ड सिनेमाहरू गरिरहेको थिएँ होइन। अब अहिले हामी दुवैजना दुवै किसिमको फिल्महरू चाहिँ गर्छौँ। उसको चाहिँ जब ऊ कन्टेन्ट बेस्ड फिल्ममा आउन थाल्यो त्यसपछि चाहिँ मैले उसको क्राफ्ट यस्तो, मैले I think म उसलाई टपमै राख्न चाहन्छु कि त्यो लेभलमा उसले क्राफ्टलाई बुझेर काम गर्न सक्ने क्षमता पाल्दो रहेछ प्रदीपले। अनि उसको फ्यु फिल्मसहरू मैले हेरेको छु अनि म यस्तो इम्प्रेस भएको छु कि उसको क्राफ्ट टेकिङ स्किलबाट, अनि जुन क्यारेक्टरमा पनि ढल्न सक्ने खुबी भएको एकजना यस्तो राम्रो एक्टर जसलाई चाहिँ एउटा कमर्सियल पर्दाले मात्रै छेकिरहेको थियो कि जस्तो पनि लागेर म पछि चाहिँ उहाँको अलमोस्ट फ्यान नै भएको छु होइन। कुनै एउटा समयमा चाहिँ म त्यति धेरै उहाँलाई फलो नगर्दाखेरि पनि एउटा पोइन्ट पछि चाहिँ मेरो डाइनामिक्स सोच्ने तरिकै चेन्ज भएको छ उहाँलाई लिएर। अनि म चाहिँ प्रदीपको अझै धेरै क्यारेक्टर बेस्ड सिनेमाहरू चाहिँ डेफिनेटली हेर्नको लागि चाहिँ एकदम उत्साहित छु।
आतुर हुनुहुन्छ।
Please carry on.
त्यो त मैते होइन,
मैते त
मैते हो
मैतेको क्यारेक्टर छोड्नु नै भएको छैन उहाँले
मेरो त फेभरेट क्यारेक्टर होइन,
हो र अहिले पनि?
कपाल
ए कपाल
ऊ कता कता आफैमा पनि एउटा मैते
हो,
है
फर्मको क्यारेक्टर हो होइन। ऊ रियलमा पनि कस्तो एनर्जी छ ऊभित्र होइन, उसलाई कहाँ एनर्जी फालु जस्तो भइरहेको हुन्छ होइन।
अलिकति जली, हो एकदमै जली हुनुहुन्छ,
अनि त्यो चाहिँ मैले उसलाई ठ्याक्कै एक्ज्याक्टली त्यो ठाउँको चाहिँ मैते एउटा फर्ममा देख्दाखेरि म त कन्भिन्स भएको थिएँ त्यो मैते नै हो भनेर। त्यति राम्रो उसले काम गरेको छ।
हो एकदमै।
I think खास मैतेबाट त उसले एउटा रेकग्निसन पाउनु पनि पर्ने हो है। I don't know के छ
ठिक छ, आह्वान गर्दै गरौँ, दर्शकहरूले यसको आवाज पनि उठाउनु होला है।
है,
ओके, सो कुरा गरौँ पिताम्बरको, दुईजना हुनुहुन्छ, कुरै नगर्ने कुरै हुँदैन होइन। स्क्रिन सेयर गर्दै हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू पिताम्बरमा?
हाम्रो अनेस्टली स्क्रिन सेयर छैन भनिदिउँ अब किन लुकाउनु।
भन्नु,
एउटा छ, एउटा छ,
कुनमा भन त,
सुट हुनै बाँकी छ क्या?
एउटा छ,
कुनमा तिमी र मैले चाहिँ स्क्रिन सेयर गरेको छैन भयो,
एउटै सर्ट त होइन, तर पोइन्ट मैले पोइन्ट अफ मेरो पोइन्ट अफ भ्यूमा एउटा छ क्या, मैले हेर्दै गर्दाखेरि चाहिँ त्यो छ क्या एउटा
तर एक कोलाज गरिदिएको हो, कोलाज गरिदिएको त। ए म छु त्यहाँ। ए ओके ओके, भनेपछि हामी स्क्रिनमा यसरी अब टेक्निकल्ली टुगेदर आउँछ।
एउटा सिन छैन, एउटा सिक्वेन्स चाहिँ सिन चाहिँ छ, सर्ट चाहिँ छैन भनौँ न होइन। सेम सर्ट छैन तर सिन चाहिँ छ क्या।
ए मैले हेरेको छैन। ए ओके, भनेपछि हामी छौँ
ओके,
अँ
स्क्रिनमा। साँच्चीकै चाहिँ लाइभमा चाहिँ काम गर्न पाएको छैन,
अँ अँ अँ
त्यो त अघि भएको छैन होइन।
गिभ एन्ड टेक भएको छैन
कहिलेकाहीँ एकअर्कालाई रिकमेन्ड गर्ने गर्नु भएको छ कि छैन? किनभने एउटा राम्रो कलाकारले अर्को राम्रो
सो मेनी टाइम्स।
है, अँ मलाई सुरक्षाले नम्बर दिएको भनेर एउटा एसएमएसै आएको थियो।
कलाकारलाई रिकमेन्ड गर्नुपर्छ नि त।
तिमीलाई कतिवटा फोन आउँछ?
हो आएको थियो।
तपाईँले रिकमेन्ड गर्नु भएको छैन? सायद सोचमा नपऱ्यो होला।
अब यो त अर्कै सुनिन्छ फेरि होइन, त्यस्तो होइन, त्यस्तो रेकमेन्ड गर्नु म खास भन्ने नि कसैलाई पनि रेकमेन्ड भन्ने चिजै गर्दिनँ, सिरियसली भनेको होइन। कसैले मलाई सोध्यो भनेदेखि मलाई के थाहा छ त्यो चाहिँ म भन्छु, मलाई ठिक लाग्यो कि लागेन चाहिँ भन्छु होइन, तर यो गर्नुहोस् र यो नगर्नुहोस्, किनभने त्यो मेरो
ऊ सेकेन्ड गर्छ त्यसलाई। ओके
तर फिल्म इन्डस्ट्रीमा चाहिँ प्रदीप खड्काले यो चाहियो भने यही चाहियो भन्ने खालको चाहिँ हुन्छ भन्ने कुराहरू छ नि त फेरि।
ज्युरिडिक्सनको कुरै होइन।
र हुन्छ
खै म त्यस्तो छु र, म त सबभन्दा इजी गोइङ मान्छे हो क्या, मलाई त जे भए पनि ठिक, मेरो त फेभरेट भन्ने चिज पनि छैन। सोध्नु भयो भने मलाई त ब्ल्याक एन्ड व्हाइट बाहेक मलाई केही पनि दिमागमै आउँदैन, सिरियसली त्यस्तो छैन।
त्यो इजी गोइङ चाहिँ छ प्रदीप। अनि हाम्रो यस्तो चाहिँ जस्तै अब कुनै फिल्ममा म कास्ट भएको छु होइन, कुनै कुनै फिल्ममा एक्ट्रेसलाई पहिला कास्ट गरेको फिल्महरूमा म प्रायः पर्छु होइन, किनभने त्यही जर्नी छ नि त, एक्ट्रेस ओरिएन्टेड सिनेमा अथवा नारी प्रधान सिनेमाहरू प्रायः छ।
हो।
अनि त्यति बेला चाहिँ नामहरू आउँछ कि, अनि उहाँहरूले मसँग रेकमेन्डेसन लिनुहुन्छ कि हु will be better भन्दाखेरि चाहिँ कतिमा क्यारेक्टरको हिसाबले प्रदीपहरूको नाम पनि अगाडि आइरहेको हुन्छ नि। सो मेरो तर्फबाट त कतिचोटि गएको छ रेकमेन्डेसन आयो because हो तिमीलाई एउटा आएको छ, तर त्यो केही कारणवश मिलेन, अब जुरेन।
हो होइन, मैले थाहा पाएको छु। हो एकदम एसएमएस पनि आएको थियो होइन उहाँको भनेर, टाइमिङको कुरा भयो
अब नेक्स्ट टाइम सायद अब अहिले हेर्दाखेरि जोडी पनि एकदमै दामी नि देख्दा, क्यामेराबाट पनि देखाएको छ नि होइन, एकदमै राम्रो देखिरहेको छ है।
है, एकदम सच
ओके, सो एउटा फेरि तपाईँको म्यानेजरले हेर्नुहोस् है, नहेरेको बेलामा सोधिहालौँ कि भनेर न्युज आएको थियो होइन, अब होइन होला भन्ने मेरो मनमा छ, त्यही पनि सोधिहालौँ, दिव्या रायमाझीसँग तपाईँको सम्बन्ध के?
भन्नुहोस् त के सोध्नुहोस् त। ए उहाँसँग चाहिँ दुईवटा फिल्म खेली। ए साँच्ची त्यो रेकमेन्डेड हो, फेरि यस्तै कुरा आउँछ होइन।
तपाईँले रिकमेन्ड गर्नुभयो अरे होइन, अनि तपाईँ प्रेममा अरे।
ए यस्तो हुन्छ, मैले यही भएर रेकमेन्ड भन्ने कुरा हुन्छ, जस्तै उहाँले राम्रो लागेर प्रदीप चाहिँ एज अ क्यारेक्टर राम्रो लागेर भन्नुभयो भने पनि त्यो पुग्दाखेरि अर्कै चिज पुगिसक्छ क्या। अनि अब एज अ एक्ट्रेस उहाँले भन्दाखेरि त्यस्तो नराम्रो नसुन्ला, तर एज अ एक्टर मैले यही चिज भनेँ भनेदेखि चाहिँ कस्तो नराम्रो बनाएर आइसक्छ क्या होइन। सुरु सुरुमा मैले गरेँ होला एक दुईचोटि, यो बेटर हुनसक्छ, यो बेटर हुनसक्छ एज अ काम होइन, तर मैले छोडिदिइसकेँ यो चिज रेकमेन्ड गर्नेदेखि लिएर डिरेक्टरलाई सोध्नु, त्यो मेरो जब डिस्क्रिप्सन पनि होइन, डिरेक्टरलाई भेटेको बेला सोध्नु दिव्या कसरी इन भयो भनेर होइन। अनि
क्रिसा दिदीलाई सोध्नु पऱ्यो।
क्रिसा दिदीलाई सोध्नु, मैले गरेको भनेको फोन नम्बर दिएको, ल कुरा गर्नुहोस् भनेर, त्यति मात्रै योगदान छ मेरो, अरू केही पनि योगदान छैन।
त्यही भएर विवाह गर्नुपर्छ, हेर्नु नाम जोडिँदैन।
अब
कहिले हो त प्रदीप,
होइन, अनि मैले अस्ति नै सोधेको कुरा अहिलेसम्म पनि तपाईँ नभन्ने,
कहिले हो?
के चिज
त्यही विवाहको कुरा किन लुकाइरहनु भयो भन्दा नखुलाउने नै हो।
मलाई यति खुसी लागिरहेछ थाहा छ अहिले। पहिला हामीलाई यति धेरै मिडियाहरूले ऱ्याक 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 पार्नुहुन्थ्यो नि त, अनि मेरै अगाडि प्रदीपलाई क्वेसन, ओके ल अब तिमी एन्सर देऊ,
हुन्छ है, गर्नुपर्छ अब। अब गर्ने।
ल अब के छ त लाइफमा कोही छ कि छैन यति मात्र भन्नुहोस्।
बिहा कहिले गर्छु?
डेफिनेटली छन् नि, छन्,
छन् छन् यस्तो छन् हो र अप्सन छन्।
धेरैजना अप्सन छन् भन्ने हो कि।
एकजना कोही तपाईँले कन्सिडर गरिरहनु भएको छ कि छैन?
होइन होइन, त्यो गर्नुपर्छ। अहिले त हामी जुन एजमा आइपुग्यो, 10 वर्ष त मैले फिल्ममै काम गरिसकेँ, डेफिनेटली छ त्यो। अब सायद जब राइट टाइम हुन्छ अनि भन्न सुहाउँला। जस्तै हेर्नु होइन, मेरो फ्यामिलीको मेम्बरहरू पनि मैले कहीँ पनि रिभिल गरेको छैन। मेरो मम, मेरो बहिनी, ड्याड कहीँ पनि आइसिन्न नि त होइन।
एकताले श्रीमती पनि विवाह गरेको 2 वर्ष भयो भनेर लिएर आउने हो क्या?
होइन, कस्तो चाहिँ हुनसक्छ भने म आफै पनि धेरै एकदमै मिडियामा आएर गफ गरिराख्न रुचाउने मान्छे पनि होइन। मेरो फ्यामिलीलाई त झन् त्यो चिज मनै पर्दैन, पहिला त फिल्ममा पनि आउनु पर्दैन त भन्ने फ्यामिली हो नि त होइन। अनि त्यो चिजहरू त्यहाँ देखिन्छ कि त्यो मलाई मात्र राम्रो लाग्ने, मेरो फ्यामिलीलाई राम्रो लाग्दैन कि मिडिया एटेन्सन
बुझेँ मैले, ह्यासट्याग रिलेटेबल।
है।
सबैको आफ्नो एउटा लाइफ पनि हुन्छ नि त, पर्सनल लाइफ हुन्छ।
पर्सनल लाइफ हुन्छ नि त है।
उहाँको पनि त त्यस्तै थियो नि होइन त पहिला त होइन।
हो है, कति मिडियाले एकदम ट्राई गर्यो बिचरा,
धेरै कुरामा रिलेट गर्नुहुन्छ कि तपाईँहरूले? अब तपाईँहरूले फिल्म खेल्नै पर्यो।
है,
हामीले भनेर कहाँ हुन्छ र त्यो होइन।
धेरै कुरा रिलेट भइसकेको छ होइन, काहीँ न काहीँबाट। सायद तपाईँहरूको फिल्म गर्ने बेलामा
जुर्छ नि।
जुर्छ,
गफै भयो भने पनि एकदमै इन्टेलेक्चुअल गफ नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
गिभ एन्ड टेक राम्रै हुन्छ जस्तो लाग्छ मलाई। गफमा मात्रै नभइकन हामी सायद क्यारेक्टर डिस्कसनहरू पनि राम्रै गर्छौँ जस्तो लाग्छ।
हो, Prakash पछाडि हामीले एउटा सायद पूजा सार्की हो या दिनेश दाइले गर्नु लागेको कुन फिल्म हो होइन, म
I don't know. Puja सार्कीमा होइन, प्रकाश हो, प्रकाशमा हो,
प्रकाशकै बेलामा होइन सुरक्षा हामी काम गर्ने भन्ने त त्यो पनि भएको थियो, एकदम राम्रो हुन्छ पनि भने मैले, तर ए उहाँलाई लिनुहोस् भने होइन कि एकदम राम्रो हुन्छ त भने होइन।
भइसकेको
तर त्यही हो टाइमिङ कुरा, उहाँ केमा बिजी हुनुहुन्थ्यो होला या सिचुएसन मिलेन होला।
अथवा प्रड्युसरहरूको हिरोइन प्रिफरेन्सेसहरू हुन्छ नि त, त्यस्तो भए हुनसक्छ।
प्रिफरेन्स कान्छ गएको अलिकति चित्त बुझाउनु भएन कि?
I don't know.
A
okay, रमाइलो। Okay, thank you so much तपाईँको टाइम र प्रेजेन्सको लागि होइन।
हजुर,
र कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभललाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ एकैपल्ट चाहन्छु?
कर्णाली फिल्म फेस्टिभल भन्नासाथ अब फिल्म इन्डस्ट्रीमा काम गर्ने मान्छेहरूको लागि त उत्सवै हो होइन, एकदमै रमाइलो चाड हो भन्ने र अब त्यो नामले देखिन्छ। झन् कर्णाली सेन्ट्रिक भइसके पछाडि चाहिँ ठुलो केकको होइन सानो पिसभन्दा सानो केकको ठुलो पिस सब्सटेन्सियल हुन्छ होला होइन। कर्णालीमा हामीले सानो योगदान मात्र दिन सक्दा त्यो ठुलो देखिन सक्छ होइन, त्यसको लागि हामीहरू एकदमै खुसी हुन्छ होला। अब अरू ठाउँमा त धेरैले गरि नै राख्नु भएको छ, सायद कर्णालीको जनता या कर्णाली प्रदेशको पब्लिकले चाहिँ यी दुईजनाले चाहिँ हाम्रो लागि यस्तो काम गरिदिनु भएको छैन सम्झिनुहुन्छ होला। हामी त अब अप्रिसिएसनकै भोको त हो नि, आर्टिस्टहरू रेकग्निसनको भोको त हो नि होइन, त्यो चिज पाइन्छ होला, त्यही नै हो।
ओके, तपाईँ
त्यही नै हो। अब एउटा अर्कै मिठो सहकार्य चाहिँ भयो होइन, यसबाट पनि हामीले धेरै कुराहरू सेयर गर्छौँ होला। कर्णाली फिल्म फेस्टिभलबाट चाहिँ अझै धेरै कर्णालीको कथाहरू आउँछ भन्ने मेरो आश, कर्णालीलाई अझै पर्यटकीय हिसाबले पनि प्रमोट हुन्छ भन्ने मेरो अर्को आश। र केवल पर्यटकीय र सिनेमा मात्रै नभइकन कर्णालीको विभिन्न डाइमेन्सनहरू कोट्याउनलाई चाहिँ हेल्प गर्छ, त्यसलाई अझै अगाडि बढाउनको लागि हेल्प गर्छ र नेपालमा मात्रै नभइकन अन्तर्राष्ट्रिय मञ्चमा पनि पुर्याउनको लागि सहयोग गर्छ भन्ने हिसाबले यो फेस्टिभलको एउटा उद्देश्य छ, जसमा हामी इन्भल्भ छौँ र हामीले फुल अन त्यसमा सपोर्ट गर्नेछौँ।
हो,
त्यही नै ह्याप्पिनेस।
त्यो अब हामी किन गुडविल एम्बेसडर बसेको थाहा छ? अवार्ड त हामीलाई यसै पनि दिन्नन्, त्यही भएर त्यो नोमिनेसन
तिमीलाई कति धेरै अवार्ड नदिएको वाला चाहिँ
यो लास्टमा
अब त्यो
अवार्डलाई यतिचोटि भनिसक्यो।
लास्टमा कन्ट्रोभर्सियल नै आयो क्या।
नोमिनेसनमा जानुभन्दा त
अब
प्रदीप, तिमीले अवार्ड नखाऊ, किनभने तिम्रो काम यस्तो अर्कै लेभलको भइरहेछ
एम्बेसडर बसिदिनु। जिस्के जिस्के मैले जिस्केको कि
एउटा मैले कुनै सायद इन्डियन उसमा हेरेको थिएँ कि I don't believe in award, I believe in reward भन्नुभएको थियो क्या।
होइन। तिमीले
है है
ओके,
अनि सायद तपाईँहरू दुवैजना त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ
नेपालको केसमा चाहिँ मान्छेहरूलाई अवार्ड दिएपछि मात्रै मान्छेहरू ठुलो हो भन्ने त्यो एउटा पर्सपेक्टिभ छ नि त।
ठुलो भन्ने छ,
अनि त्यही भएर हामीलाई कहिलेकाहीँ हामी पनि लोभिन्छौँ होइन, हामी पनि मान्छे हो, हामीले काम गरिन्छ मेहनत गरेर अवार्ड पाइँदैन, अनि पैसा दिएर लिने चलन छैन, फोन सोन गर्ने चलन छैन,
पैसा दिएर लिने चलन छैन।
छैन।
अनि त्यही भएर चाहिँ काम गर्दा गर्दै पनि नपाएर दुःख लागेको प्रदीप।
एउटा होइन, मलाई त्यस्तो होइन, मैले त्यो जोक लिएको होइन, जोकको रूपमा हालेको होइन, होइन त्यो ठिक हो आइरह होला होइन, तर मैले चाहिँ किन भनिरह भनेदेखि त्यो मलाई त्यस्तो धेरै अवार्डेड मान्छे भनेर एकदमै काम फ्लो भयो भने त्यसले चाहिँ इम्प्याक्ट भएन, अवार्ड पाएर त्यसले केही इम्प्याक्टै गरेको छैन भने त्यसमा किन टाउको दुखाउने?
तर तिम्रो जोकमा आइरहेछ कि बारम्बार यो प्रदीप।
सायद काहीँ न काहीँबाट उहाँले आफूले अवार्ड नपाएको भएर होइन कि डिजर्भिङ कसैले पाइरहेको भएर पनि बोलिरहनु भएको हुनसक्छ कि के हो, हराइसक्यो।
होइन, यस्तो हुन्छ, अवार्डको गरिमा नै भएन क्या, कामै लागेन नि त होइन। अनि त्यस पछाडिबाट यो चिज पनि हामीले त बोल्नु पऱ्यो, हामीले पाएर नपाएर होइन कि है, त्यो आफूले पाएन भनेर बोले जस्तो हुन्छ होइन।
त्यो चाहिँ हो, हामीले कस्तो बोल्न मिल्दैन कि फेरि प्रदीप, थाहा छ अब म पाएन, त्यसले पाएन भनेर हामीलाई त बोल्न आउँदैन।
एउटा इन्सिडेन्स क्या, प्रेमगीत 1 रिलिज भएको बेलामा बेस्ट डेब्यू एक्टर भनेर नोमिनेसनमा आएको थियो होइन, आएको थियो भन्दा पनि फर्म भरेर रहेछ क्या। अनि मैले के भनेको थाहा छ, प्रेमगीत हिट भएको थियो नि त, अनि बेस्ट डेब्यू पाइन्थ्यो होला। मैले के भने मेरो प्रेमकी डेब्यू होइन, स्केप डेब्यू हो, त्यो फ्लप फिल्म हो, त्यो अर्को अस्तिको साल रिलिज भएको। यो साल मलाई डेब्यूमा नदेखाउनु किनभने कसैलाई पनि थाहा थिएन स्केप, मलाई मात्र थाहा थियो होइन। अब त्यो डेब्यू होइन भनिसके पछाडि त उसलाई थाहा थियो, डेब्यू होइन भनिसकेपछि त अब कि त म बेस्ट एक्टरमा नोमिनेट भयो कि त नहुनु पऱ्यो होइन। कसै कसैले बेस्ट एक्टरमा नोमिनेट गर्नुभयो, कसै कसैले गर्नु भएन, तर दिएनन्, कसैले पनि दिएन होइन। मलाई के चाहिँ थाहा थियो, बेस्ट डेब्यू एक्टरमा नोमिनेट भएको चाहिँ पाउँथ्यो भनेर होइन। मलाई त्यतिखेर पनि लोभ थिएन कि, त्यतिखेर पनि ए म डेब्यू एक्टरमा पाउन सक्थेँ भनेर लोभ थिएन। अवार्ड नोमिनेट गर्ने भए बेस्ट एक्टरमा नोमिनेट गर्नुहोस्, नगर्ने भए नगर्नुहोस्, एक्ज्याक्टली होइन। सो मलाई डे वानमा त लोभ थिएन भने आजको दिनमा त यति धेरै काम छ कि अवार्डले गर्दाखेरि चाहिँ यसले काम राम्रो गर्दो रहेछ भनेर मलाई भ्यालिडेसन चाहियो कि छैन कि
चाहिएको छैन। ओके,
अवार्डले कहिले काहीँ थाहा छ तिमीलाई त्यो एउटा प्रेसर पनि दिँदो रहेछ कि तिमी अब पर्फेक्ट भइसक्यौ होइन, तिमीले अझै यो त्यो एक्सपेक्टेसन, त्योभन्दा त्योबाट टाढा बसेर एकैचोटि ठुलो अवार्ड पड्काऊ, ठुलो अवार्ड।
भने जस्तो है। हो लिनु पऱ्यो है।
ठिकै छ त। अब आफूले अवार्ड नलिए पनि कति धेरै चलचित्रको लागि अवार्डको लागि आफू पनि एज अ जज पनि त बसिरहनु भएको छ होइन, त्यो ठुलो अचिभमेन्ट हो नि त काहीँ न काहीँ हिसाबले होइन।
एक्ज्याक्ट, एक्ज्याक्टली हो नि, हो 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 हो। त्यो रेसमा दौडिने भन्दा त जज डेफिनेटली अलिकति बेटर पोजिसन
अब तपाईँले
हामीलाई कति धेरै फिल्म
होला त होइन।
डिजर्भिङ उसलाई चाहिँ दिनु पऱ्यो भन्नुभयो
हामीले हाम्रो तर्फबाट अनेस्टी मेन्टेन गर्नेछौँ र यसमा कति धेरै फिल्महरू आउँदैछ नि त, मेन
अँ
हो,
कुरा हामीले त्यो फिल्म विटनेस गर्न पाउँदैछ, हेर्न पाउँदैछौँ क्या,
हो हो, फेरि अडियन्सले
हेर्न पाउँदै हुनुहुन्छ।
त्यो लक्की हो।
हामीलाई राम्रै अवार्ड दिनुभएको छ त होइन, मन पराइरहनु भएको छ, एप्रिसिएट गरिराख्नु भएको छ, त्योभन्दा ठुलो अवार्ड त केही पनि छैन कि, seriously भनेको है।
अबि हो, lots of love for that.
Thank you so much.